मर्निङ, शुभ बिहानी सम्पूर्णमा। म चाहिँ यो बागेश्वरीबाट आज सम्पूर्ण मित्रहरूमा नमस्कार। नवरात्र नवमीको नि शुभकामना, बडा दसैँको शुभकामना। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, अवश्य नै गरिदिनु हुनेछ। हाम्रो यस्तो छ है, हाम्रो चाहिँ जुत्ताहरू हेर्नु ल।
रक्सी।
नवमीको पूजाको लागि एकदम तयारी हुँदैछ।
उ त्यो चाहिँ पुग्दैन क्या, एकजना खुच्चा खुच्चीलाई पठाउनु पर्ला।
हाम्रो सासु आमाले गर्दै हुनुहुन्छ।
तपाईँले केसर ल्याउनु भएको होइन हिजो?
केसर ल्याएको छैन मैले।
अबिर मात्र हो त्यो?
छोरीले यहाँ अन्डालाई के राम्री बनाइदिएछ है। ल यहाँ हाम्रो छोरी छोरी जस्तै बनाइदिएछ।
सोमबार जाने होला। तिम्रो मम्मीहरू बाइटी
कहाँ कहाँ जानुपर्ने अरे मम्मी यो बाइटी?
केसरी चाहिँ पुगेन नि त।
दुई ठाउँ।
बाहिर पुग्यो छैन त्यहाँ।
तपाईँले कहाँमा काट्नु
पूजाको तयारी भइसकेको छैन अझै।
पर्दैन, अब काट्नु पर्दैन। ऊ त्यो परलाई काट्नु भएको छैन।
उयो यो सेतो सेतो टुक्रा राखेको चाहिँ के हो? त्यो चाहिँ के हो मम्मी?
गोजा।
गोजा। गोजा के को बनाउँछ यो गोजा चाहिँ?
चिउरा।
चिउरा त्यो पिसेर मुछेर।
मेन नेवारको त्यही हो। अनि यो चिउरा र भन्दा चिउरा भिजाउने अनि
ए गोजा। यो अन्डालाई चाहिँ त्यस्तो बनाएपछि के भन्छ त्यसलाई चाहिँ?
रङ्गाको पूजा गर्नको लागि भाले।
भाले। ए पोथी थियो पहिले भाले भनेर है। अनि पोथी चाहिँ खै त?
पोथी चाहिँदैन नि त, भाले मात्र हो। मम्मीले मोल्लो त आँटेर आयो त।
भोग खाने ठाउँमा चाहिँ अन्डा, भोग नखाने ठाउँमा चाहिँ फलफुल मात्रै।
अन्डा चाहिन्छ। जमरालाई नि अन्डा पूजा गर्नुपर्छ, पर्दैन होइन?
जमरालाई ऊ हालेको छ नि त।
सोन दिदी जान्छ कि बाहिर सोध्न छोरी।
सबैभन्दा पहिले चाहिँ यहाँनिर पूजा गर्ने होइन त, त्यस पछाडि मात्रै मन्दिरमा। ल घरको देउतालाई यसलाई चाहिँ के भन्छ?
पिखालेखी भन्छ, कुमार देउता के पिखालेखी भन्छ होइन?
हँ? पिखालिखी
कुमार देउता हो के।
कुमार देउता। ए ल ठिक छ। त्यसो भए सबैभन्दा पहिले चाहिँ यहाँ पूजा गर्नुपर्ने रहेछ है। आफूलाई त थाहा छैन, अर्काले गरेको हेर्ने त हो नि।
नेवारहरूको के के हो?
के के हो के के हो नेवारहरूको। ल ल है, हाम्रो चाहिँ यो घर नजिकको मन्दिरमा देउरानीज्यूले पूजा गर्दै हुनुहुन्छ। जेठानी हुनुहुन्छ यहाँ। यहाँ पहिले यहाँ कहाँ हाम्रो सिरियल्ली आउँछ नि जेठानीज्यूले घन्टीलाई देउरानीले यहाँ गर्दैछिन्।
यो त के बिरामी हुन्छ?
राम्रो पूजाको। ल मन्दिरमा पूजा गर्न जाँदैन, हाम्रो घर छेउको मन्दिरमा घरमा पूजा गरिसकेर मन्दिरमा बाहिरी मन्दिरमा पनि पूजा गर्नु आउनुपर्छ होइन छोरी? पूजा गर्न जाँदै बाहिरी मन्दिर, बाहिरी मन्दिर, बाहिरी मन्दिर पूजा आज नवमीको। पुरो चाहिँ प्याक रहेछ है, धेरै मान्छेहरू हुनुहुँदो रहेछ दर्शन गर्न पूजा गर्न आउनुभएको बाहिरी मन्दिरमा। ल गर गर। यहाँ चाहिँ त्रिलिङ्गेश्वर भगवान हुनुहुन्छ, यहाँ भित्र पूजा गर्दै हुनुहुन्छ आज नवमीको। वरिपरि दियो बाल्नु भएको छ, कति राम्रो देखायो क्या यो। अझ अँध्यारोमा थियो भने कति राम्रो देख्थ्यो है यो। अझ अँध्यारोमा थियो भने यस्तो राम्रो देख्थ्यो, बेलुका भए यस्तो राम्रो। त्रिलिङ्गेश्वर महादेव पशुपतिभन्दा पनि अगाडि उत्पत्ति भएको भनेर एउटा किंवदन्ती छ। अब त्यो चाहिँ कतिसम्म सत्य हो थाहा भएन। एकदमै अद्भुत हुनुहुन्छ। देउरानी र छोरी बाहिटीमा एकदम मजाले यति पानी आउँछ जहिले तहिले यो पूजा गर्दैछन्।
पूजा गर्दै म चाहिँ भिडियो बनाउँदै। शम्भो त्रिलिङ्गेश्वर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। दुःख हर, कष्ट हर, दरिद्र हर, हर हर महादेव, हर हर महादेव। ल हर हर महादेव, हर हर महादेव। ल छोरी राम्रोसँग ढोग। यहाँ चाहिँ के को नाम लेखेर छ है।
ऊ जस्तो छ त यो गणेश, शिव, पार्वती होइन।
ल भगवान् आशीर्वाद बनाइराख्नुहोस्।
यो चाहिँ मान्छेको मूर्ति जस्तो छ है।
60वटा शिवजी भगवान् शिवलिङ्ग अवस्थित विराजमान हुनुहुन्छ सबैजना। लिन्छ नि ल। ओम नमः शिवाय भगवान्, नमः शिवाय, ओम नमः। हाम्रो यो बागेटी चाँगुनारायण 7मा अवस्थित, सबैजना दर्शन गर्न आउनु होला है। सबैजना आउनु होला दर्शन गर्नलाई, सबैजना दर्शन गर्न आउनु होला हाम्रो बागेटीमा, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 बागेटी।
यहाँ पारेको
यहाँ चाहिँ तुलसी रोपे
यसलाई ऊ भन्दो रहेछ क्या,
के यो?
के भन्छ क्या यसलाई, यो मान्छेले यस्तो गरेर जो जोले राखेको त्यो त्यसको मूर्ति राखिदिन्छ अरे।
अस्ति सप्ताह लाउँदाखेरि कलश राखेको ठाउँ होइन। कष्ट र दरिद्र र हर हर महादेव। ल यी नानीहरूको सबै कुरो हरेर राखिदिनुहोस्। मेरो देउरानी र छोरीको पनि सबै कुरो हरिदिनुहोस् है। दुःख कष्ट दरिद्र सबै हरिदिनुहोस् भगवान्। जय भोले। ल
के बज्ने भन्छ
कस्तो मजाले बज्ने के, ओहो तगडा।
सानो आवाज कति धेरै के।
जा छोरी। ल यहाँ चाहिँ राधा कृष्ण अवस्थित हुनुहुन्छ है।
हेर्नु तिन तले सानो सानो दुईटा हेर्नु न
यहाँ नि त्रिलिङ्गेश्वर अवस्थित हुँदो रहेछ है। ए यहाँ दुईवटा रहेछ नि त, मैले त देखेकै थिइनँ। ल ल ए सँगै आउने भनेर भनेको छोरी लास्टमा।
यो चाहिँ अस्ति यसको लागि
ल हाम्रो छोरी यहाँ पूजा गर्दैछिन्। ल राम्रो पूजा गर्ने छोरी। खोइ एकपल्ट यता हेर्न।
यहाँ पूजा क्या
नौकन्याको पूजा आज हुँदै रहेछ। ल ओहो सायद कस्तो राम्रो। ल नौकन्याको पूजा, नौकन्याको पूजा।
2 4 6 7 8।
अब त्यहाँ सुन्छ होइन, मेरो चाहिँ नि यति मात्रै खिच्नु भने खुट्टा यहाँ तल यस्तो छ नि त।
यिनीहरूलाई पो दसैँ आयो त अझै। ए।
साह्रै भाग्यमानी रहेछ है हामी पनि। ल
नानी
त्यसो गर्दैन म निदाए पनि अब गइहाल्छ। सानो बच्चा त्यस्तै त हो नि।
छैन।
यिनीहरू खुट्टा चाहिँ ढोग्नु पर्ने है।
है अब यता यो सानो मान्छेलाई, सबैभन्दा सानो मान्छेलाई अब फुल मात्रै मिलाइराखेको छु। ल तिमी पनि पापा खानु है छोरी। ल टिका सका लगाइदिए अनि दक्षिणा दिँदै आइज नि छोरी। त्यसरी ल।
यो सानी नि हो है फेरि।
हो
निराउनु भएछ सबभन्दा सानी।
ल
लगाइदिइसक्यो त मान्छेले।
कति कति दियो?
5-5।
ल झन् छोरीलाई पनि त दिनुपर्छ नि त होइन। ल छोरी पुग्छ नि है?
11 जना।
पुग्यो? नपुगेछ तिमीसँग?
छैन नि त, मैले त अघि त्यो पापा पूजा भएर
चाहिँ अब पूजा गरिसकेर घर जाँदै होइन त। ल पूजा सकियो आज नवरात्रि। न अब बाइक पूजा, बाइक त बिस्तारी गरौँला न, अब यताको चाहिँ सकियो भनेको नि। ल ल सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला है त। ल सम्पूर्णमा धन्यवाद। हामी चाहिँ पूजा सकेर अब घर गइयो।